परालको आगो सरी विवाहको चर्चा फैलिएपछि अन्तत पल शाहले स्पष्टीकरण र मुख खोलेका छन्। उनी भन्छन्, यतिबेला आफ्नो विवाहको चर्चा सामाजिक सञ्जाल, रिल्स, टिकटक र युट्युब जस्ता विभिन्न प्लेटफर्म मार्फत आइरहेको छ, जुन कुराले आफै चकित परेको छु, तर आफूलाई भने विवाहको बारे कुनै पनि जानकारी नभएको उनले स्पष्टीकरण दिएका छन्। अहिले जुन खालको समाचार आइरहेको छ त्यसमा सत्यता नभएको भन्दै आफ्नो फ्यान फलोवर्सलाई नझुक्किनको लागि अभिनेता पल शाहले आग्रह गरेका हुन्। केही साता यता अभिनेता पल शाहको विवाहको खबरको चर्चा निकै चर्चामा छ। टिकटकदेखि रिल्ससम्म उनको विवाहको खबर छ्यापछ्याप्ती भेट्न सकिन्छ। केही युट्युबरले पनि यस्ता विभिन्न कुराहरू यति बेला सम्प्रेषण गरेका छन्, जुन पल शाहको विवाह माघ महिनामा हुन लागेको हो, केही समय अगाडि कलाकारसँग हो भनेर व्यापक चर्चा थियो भने यति बेला एमालेका एक नेतासँग अर्थात् एमालेका विद्यार्थी नेतासँग पल शाहको विवाहको चर्चा फैलिएको थियो। जुन परालको आगो सरी फैलिएपछि यति बेला देश तथा विदेशमा रहेका उनका फ्यान फलोवर्सले पल शाहलाई बधाईको ओइरो दिन थालेको छ। यसै बीचमा उनले भने आफ्नो स्पष्टीकरण फेसबुक मार्फत पनि जानकारी गराएका छन्। यतिसम्म कि केही टिकटकरले केही अभिनेत्रीसँगको फोटो सेयर गर्दै पल शाहको विवाह हुन लागेको भन्दै बधाई दिएको देखिन्छ। विवाहको हल्ला यति धेरै फैलेपछि यति बेला अभिनेता पल शाह स्वयंले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका छन्। आफ्नो विवाहको खबरले आफै चकित परेको छु, यो खबर सत्यता नरहेको उनले भनेका छन्। पल शाह फेसबुकमा लेख्छन्, मेरो बिहाको खबरले म आफै चकितमा परेको छु। साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्छु, तर यहाँहरूलाई स्पष्ट रहोस् कि यो खबरमा कुनै पनि सत्यता छैन। पलको यो फेसबुक पोस्टलाई यति बेला धेरैले प्रतिक्रिया स्वरूप दिएकोमा खुसी व्यक्त गरेका छन्। एकजना कमेन्ट लेख्छन्, चाँडै विवाह गर्नुपर्छ भाइ। अर्को एकजना लेख्छन्, सिङ्गल लाइफ जिन्दाबाद भनेर लेखेका छन्। कामको कुरा गर्दा पल शाह विभिन्न फिल्ममा यति बेला आफ्नो व्यस्तता र म्युजिक भिडियोमा व्यस्त देखिएको छ। उसो त उनले अभिनय गरेको चलचित्र मायावी पनि प्रदर्शनमा आउने तयारीमा रहेको छ। उनको पछिल्लो रिलिज फिल्म रावण बक्स अफिसमा असफल रह्यो। यति बेला भने पल म्युजिक भिडियोमा निकै व्यस्त रहेका छन्। तर जे होस् पल शाहलाई भने धेरै बधाई तथा शुभकामना दिइरहेको देख्न सकिन्छ। एमालेकी विद्यार्थी नेत्रीसँग माघ महिनामा पल शाहले विवाह गर्न लागेको अर्थात् लगनगाँठो कस्न लागेको व्यापक चर्चाबीच पल शाहले यसरी आफ्नो फ्यान फलोवर्सलाई नझुकिनको लागि आग्रह गरेको हो। लगनगाँठो कस्न लागेको खबर अहिले सामाजिक सञ्जालमा टिकटकमा निकै चर्चाको विषय बनेको छ। यसैबीच पलले आफ्नो विवाहको खबर मिडियाबाट मात्रै थाहा पाएको र यो कुरा थाहा पाउँदा आफै चकित परेको बताउँछन्। बिहेको अग्रिम शुभकामनाको ओइरो आउन थालेपछि पल शाहले दैनिक सयौं फोन आइरहेको बताउँछन्। विवाहबारे सोधेका प्रश्नहरूमा उनी मात्र होइन, उनका सहयोगी जुरी ठाकुरी समेत फोन आएर हैरान रहेको बताउँछन्। उनी भन्छन्, पल दादाको बिहेको बारे सयौंभन्दा बढी कल आइसकेको छ। उनको विवाहको हल्ला भ्युज बढाउनको लागि मात्र गरेको, यसमा कुनै सत्यता नरहेको उनको भनाइरहेको छ। विवाहबारे हल्ला फैलेपछि उनले शुक्रबार यसबारे स्पष्ट पारेका छन्। पलले आफ्नो बिहेको कुराले आफै चकित परेको समेत उल्लेख गरेका छन्। पल शाहको स्ट्याटसले पनि यति बेला धेरैलाई यो कुरामा सत्यता नभएको पुष्टि भएको छ। पल शाहले मेरो विवाहको खबरले आफै चकित परेको छु। साथीभाइहरूले गर्नुभएको चिन्ता, चासो र कदरलाई म यो चासोप्रति कदर गर्छु, तर यहाँहरूलाई स्पष्ट रहोस् कि यो खबरमा कुनै पनि सत्यता रहेनछ, स्मरण नहोस्। यसभन्दा अगाडि पनि पल शाहसँग नाम जोडेर विभिन्न कलाकारहरूको नाम आउने गर्दथे, जो उनीसँग धेरैभन्दा धेरै म्युजिक भिडियोका कलाकारसँग नाम जोडेर आए तापनि त्यसबारे भने पल शाहले कुनै पनि प्रतिक्रिया दिएको थिएन। अर्थात् धेरै कार्यक्रम र धेरै स्टेज सोमा पनि पल शाहमाथि प्रश्न उठ्थ्यो, तपाईँ कहिले विवाह गर्नुहुन्छ, तर त्यसमा पनि उनले कुनै पनि जानकारी दिएका थिएन। तर यति बेला भने पल शाहको माघ महिनामा विवाह, कहिले त कलाकारसँग त कहिले नेपका एमालेका विद्यार्थी नेतासँग विवाहको चर्चा भन्ने कुराले यति बेला धेरैलाई आश्चर्यचकित पारिरहेका थिए। तर पछिल्लो समय भने पल शाह आफैले स्वयंले स्ट्याटस लेखेपछि भने धेरैजना यो घटनाबाट प्रष्ट भएका छन्। उनको विवाह मिथ्या हल्ला मात्र रहेको प्रष्ट भएको छ। तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ भने तपाईँले पनि सम्भवतः पल शाहलाई बधाई तथा शुभकामना दिइसकेको हुनुपर्छ, किनकि पल शाहको विवाहको चर्चा यति बेला यति धेरै फैलिएको छ जुन आम जनताले सोचेको भन्दा निकै ठुलो रूपमा हो। अभिनेता पल शाह विवाह गर्न लागेको हल्ला यति बेला सिने नगरीमा व्यापक छ। केहीले सञ्चार माध्यमले माघमा उनको विवाह हुन लागेको समाचार नै बनाएको पनि प्रश्न देखिन्छ। यस विषयमा मुखै खोल्नु पर्ने हो भने पल शाहले यति बेला समाचारको खण्डन गरेका छन्। बिहेको खबरले आफै चकित परेको भन्दै पल शाहले सामाजिक सञ्जाल फेसबुकमा समेत स्ट्याटस लेखेका थिए। चर्चित सिने पत्रकार प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा रजपतमा एमालेकी विद्यार्थी नेत्रीसँग पल शाहको विवाह हुन लागेको कुरा आफूले थाहा पाएको बताएका थिए। तर त्यति धेरै त्यसलाई व्याख्या गरिएको थिएन। आफ्ना फ्यान फलोअर्सलाई सुटुक्क थोरै जानकारी मात्र दिएका प्रकाश सुवेदीको भिडियो पनि यति बेला निकै ट्रेन्डिङमा छ, जुन कुराले साँच्चै पनि पल शाहको विवाह हुन लागेको हो कि भन्ने कुरा हुन्छ। उसो त उनले भनेका थिए, हावा नहल्ली पक्कै पनि पात हल्लिँदैन, सम्भवतः यो सत्य हुन सक्छ। हिजो प्रसारण भएको कार्यक्रममा बिहेको तयारी भित्रभित्रै जोरदार रूपमा चलिरहेको समेत दाबी भएको थियो। यस सञ्चार माध्यमहरूले पनि यसैलाई आधार बनाएर हुन सक्छ यति बेला धेरैभन्दा धेरै कुराहरू बाहिर आइरहेको छ। तर पछिल्लो समय भने उनको आफैले लेखेको स्ट्याटसले पनि थाहा हुन्छ कि उनी अहिले तत्कालै विवाह गर्ने मोडमा रहेनछन्, अर्थात् आफ्नो फ्यान फलोवर्सलाई पर्न गएको असरप्रति उनले यस्ता स्ट्याटस लेखेका हुन्, जुन कुरा यस अगाडिदेखि नै निकै चर्चामा रहेका थिए। जुन पल शाहले सिने क्षेत्रमा काम गरेका दुई कलाकारमध्ये एक कलाकारसँग विवाह गरे हुन्थ्यो भनेर उनको फ्यान फलोवर्सको आकांक्षा सुरुवाती चरणदेखि नै छ। तर नाम जोडेर आएका विभिन्न कलाकारहरूले भने विवाहको बारे कुनै प्रतिक्रिया दिएको छैनन्, अर्थात् आफ्नो प्रेमिका र प्रेमबारे पनि सार्वजनिक गरेको कतै पनि पाइएको छैन। र उनको फ्यान फलोवर्सले भने उनीसँग म्युजिक भिडियोमा देखेका केही अनुहारलाई भने सँगै अर्थात् रियलमा मात्र नभई रियलमा पनि जीवन सङ्गिनीको र जीवन साथीको रूपमा अघि बढेको हेर्न चाहन्छन्। यसबारे भने दुवै पक्षले केही पनि बोलेको पाइएको छैन। तर पछिल्लो समय केही सञ्चार अर्थात् चर्चित मिडियाहरूबाट नै यस्तो समाचार बाहिरियो, जहाँ पल शाहको विवाह भित्री रूपमा भने व्यापक रूपमा गर्ने तयारी भइरहेको बताएका छन्, जसलाई यति बेला हेर्ने हो भने उनका फ्यान फलोवर्स र दर्शकले पनि नजिकबाट निहालेको देखिन्छ। तर यति बेला उनीहरूले भने यो घटनामा कुनै सत्यता नरहेको जानकारी दिएको छ। तपाईँ पनि सम्भवतः पल शाहको फ्यान हुनुहुन्छ भने तपाईँले पनि यो समाचार पक्कै पनि हेर्नु भएको हुन सक्छ। अर्थात् पल शाहको विवाह माघ महिनामा, त्यो पनि चर्चित अनुहारसँग नभई महिनामा विवाह हुन लागेको भनेको कलाकार नभई एमालेका नेतासँग पल शाहको विवाहको चर्चा चुलिएको हो। यो समाचार सुनेपछि तपाईँको मनमा लागेका जिज्ञासा के थिए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर यति बेला पल शाह स्वयंले स्ट्याटस लेखिसकेपछि भने धेरैजनाको आँखाको पट्टी खुलेको छ। आखिर पल शाहलाई भने थाहा नभएको कुरा आखिर मिडियामा कसरी आयो र कसले ल्यायो भन्ने कुरा नै यति बेला रहस्यमय बनिरहेको छ। अभिनेता पल शाहको विवाहको चर्चाले यति बेला सामाजिक सञ्जाल एकाएक चर्किसकेपछि धेरैले पल शाहलाई बधाई तथा शुभकामना दिएको देख्न सकिन्छ। विशेष गरी टिकटकमा हेर्ने हो भने पल शाहले काम गरेका केही चर्चित कलाकारहरूसँग नाम जोडेर ती नामहरू र फोटो पनि सार्वजनिक भएको प्रष्ट रूपमा देखिन्छ। तर यो विषयमा भने न पल शाहलाई थाहा छ न त ती कलाकार अर्थात् नाम जोडेका व्यक्ति, कसैलाई पनि थाहा नभएको कुरा आखिर मिडियामा कसरी बाहिरियो भन्ने कुरामा अभिनेता पल शाह आफै अचम्ममा परेको बताउँछन्। नायक पल शाहको विवाह भइदियो हुन्थ्यो भन्ने आम दर्शकको ठुलो आकांक्षा पनि रहेको छ। उसो त पल शाहले लेखेको स्ट्याटसमा पनि धेरैले विवाह गरे भइहाल्छ अर्थात् गरिहाल्नुको लागि आग्रह गरेको पनि प्रष्ट रूपमा देखिन्छन्। अर्थात् पल शाहको विवाह चाँडै भइदिए हुन्थ्यो र पल शाहको विवाह हेर्ने तयारीमा धेरै दर्शक देखिन्छन्। उसो त उनको बहिनीको विवाह पनि सुटुक्क भएको थियो, जुन विवाहले यति बेला धेरै दर्शकलाई अचम्ममा पारेको थियो भने पल शाहले पनि सम्भवतः त्यही शैली र त्यही बाटो अपनाएको पक्कै पनि देखिन्छ। तपाईँ पल शाहको विवाह के साँच्चीकै माघ महिनामा भएको हेर्न चाहनुहुन्छ त? त्यो हो भने विचार तल आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।